नमस्कार, म डाक्टर राजन न्यौपाने, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। म यहाँहरूलाई मेरो डाक्टर राजन एसजीएच नामको युट्युब च्यानलमा स्वागत गर्दछु। स्तनको दुखाइ भनेको के हो? के कस्ता कारणले स्तनमा दुखाइ हुन्छन्? सामान्यतया स्तन दुखाइ हुने 13वटा कारणका बारेमा सरल भाषामा जानकारी गराउन गइरहेको छु। यदि अहिलेसम्म यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब सुरु गरौँ। What is breast pain and common cause of breast pain? स्तनको दुखाइ भनेको के हो? स्तनको दुखाइ हुने 13 सामान्य कारणहरू। स्तनको दुखाइ कुनै पनि उमेरका महिला र पुरुष जोसुकैलाई पनि जुनसुकै बेला हुन सक्छ र यो सामान्य पनि हो। तर यदि कसैले स्तनको दुखाइ 2 हप्ता वा सोभन्दा लामो समयदेखि महसुस गर्दै हुनुहुन्छ भने त्यस्ता दुखाइ हर्मोन परिवर्तन, औषधिको प्रयोग, सङ्क्रमण, स्तनमा गाँठागुठी आएर, निप्पल डिस्चार्ज भएर वा छालाको बनावटमा परिवर्तन जस्ता धेरै कारणहरूबाट हुन सक्छन्। आज हामी त्यस्तै स्तन दुखाइका 13 सम्भावित कारणहरूका बारेमा जानकारी लिउँ। पहिलो, प्रेग्नेन्सी, गर्भावस्था। जब महिला गर्भवती हुन्छिन् त्यस अवस्थामा महिलाको स्तन कमलो र भारी महसुस हुन सक्छ। गर्भावस्था बढ्दै जाँदा महिलाको स्तन पनि बढ्दै जान्छ। यसले स्तन भारी महसुस गराउने र काँध, ढाड र स्तनमा दुखाइ महसुस गराउन सक्छ। सामान्यतया यस्तो अवस्थामा उपचारको जरुरत पर्दैन। हर्मोनल चेन्जेस, हर्मोनमा परिवर्तन। महिलाहरूको कमलो र सुन्निएको स्तन सामान्यतया महिनावारी, गर्भावस्था र महिनावारी सुक्नु अगाडि हुन सक्छ। यस्तो हर्मोनहरूको मात्रामा परिवर्तनका कारण हुन्छन्। यस्तो खाले दुखाइ महिलाको स्तनबाट फैलिएर काखीमुनिसम्म जान सक्छ। धेरै दुखाइ छ भने साधारण पेनकिलर लिन मिल्छ, नत्र कुनै उपचारको जरुरत पर्दैन। फिट ब्रा। महिलाले प्रयोग गर्ने ब्रा भित्री वस्त्रको साइज र तार भएका ब्राहरूका कारणले पनि महिलाहरूको स्तनमा दुखाइ हुन सक्छ। त्यसैले ब्रा प्रयोग गर्दा आफ्नो साइज मिल्ने र सकेसम्म तारहरू प्रयोग नगरेको ब्रा प्रयोग गर्नु राम्रो हुन्छ। चौथो, मास्टाइटिस। महिलाको स्तन सुन्निने समस्यालाई मास्टाइटिस भनिन्छ। प्रायःजसो यो समस्या सङ्क्रमणका कारण कफीको प्रयोग धेरै गर्ने महिलाहरूमा र शरीरमा भिटामिन ई को कमी भएका महिलाहरूमा पनि हुन सक्छ। स्तनपान गराउने महिलाहरूमा यदि स्तनपान गराउँदा स्तन खाली भएन भने पनि यो समस्या हुन सक्छ। सङ्क्रमण भएमा एन्टिबायोटिक्सको प्रयोग गर्ने, कफी कम पिउने, भिटामिन ई को प्रयोग बढाउने, बोसोयुक्त खानेकुराको प्रयोग कम गर्ने र यदि एब्सेस भएको भए महिलाको डाक्टरले शल्यक्रिया गरेर यस समस्याको उपचार गर्न सकिन्छ। पाँचौँ, मेडिकेसन, औषधिहरू। यस्ता धेरै किसिमका औषधिहरू छन् जसको प्रयोगले महिलाको स्तनमा दुखाइ अनुभव हुन सक्छ। जस्तै हर्मोन प्रतिस्थापन थेरापीमा प्रयोग हुने औषधिहरू, कुनै निश्चित हर्मोनको उपचार, केही एन्टिबायोटिक्सहरू, केही एन्टिडिप्रेसिभ औषधिहरू, केही उच्च रक्तचापका औषधिहरू र रातो रक्तकोशिकाको सङ्ख्याको उपचार गर्ने औषधिहरू आदि। यदि कुनै महिलाले कुनै पनि किसिमका औषधिहरूको प्रयोगपछि आफ्नो स्तनको दुखाइ महसुस गर्नुभयो भने तुरुन्त डाक्टरसँग सल्लाह गर्नुपर्छ। डाक्टरले त्यस्ता किसिमका औषधिहरू परिवर्तन गर्ने सल्लाह दिन सक्नुहुन्छ। छैठौँ, स्कार टिस्यु। स्तन क्यान्सरको उपचारका लागि गरिने शल्यक्रिया र विकिरण थेरापीले स्कार टिस्यु बनाउन सक्छ, जसले महिलाको स्तनमा दुखाइ बढाउन सक्छ। यस्ता किसिमका स्कार टिस्युहरूमा मलम प्रयोग गरेर र शल्यक्रियाद्वारा उपचार गरिन्छ। सातौँ, back, neck or shoulder sprain। महिलाको ढाड, घाँटी र काँधमा चोटपटकले पनि कुनै कुनै महिलाहरूमा स्तनमा दुखाइ महसुस हुन सक्छ। सामान्यतया पेनकिलरको सेवनले आराम मिल्छ। आठौँ, कोस्टोकोन्ड्राइटिस। कोस्टोकोन्ड्राइटिस भनेको कोस्टल कार्टिलेज सुन्निनु हो। करङको हड्डी छातीको हड्डीमा जोडिने ठाउँमा यस्ता कार्टिलेज हुन्छन्। यसको दुखाइ अचानक सुरु हुन सक्छ। यसको उपचारका लागि दुखाइको क्षेत्रमा तातोले सेक्ने, दुखाइ कम गर्ने पेनकिलर औषधिको प्रयोग गर्ने, कोर्टिकोस्टेरोइड इन्जेक्सनको प्रयोग गर्न सकिन्छ। छातीको भित्र धेरै दुखाइ हुनाले महिलाले स्तनमा पनि दुखाइ महसुस गर्न सक्छिन्। चेस्ट वाल पेन, छातीका मांसपेशीहरूको दुखाइको कारण पनि महिलाले आफ्नो स्तन दुखेको महसुस गर्न सक्नुहुन्छ। छातीका मांसपेशीहरू विभिन्न कारणले दुख्न सक्छन् र उपचार पनि कारणहरूको आधारमा भिन्न भिन्न हुन सक्छ। दशौं, थ्रस सङ्क्रमण। थ्रस एक प्रकारको खमिर जस्तै फङ्गल सङ्क्रमण हो। थ्रस महिलाहरूको स्तनको निप्पलसहित छालाको कुनै पनि भागमा विकसित हुन सक्छ। यस किसिमका थ्रस स्तनपान गराउने महिलाहरूमा बढी मात्रामा भेटिन्छ। थ्रस भएका महिलाहरूमा निप्पल वा स्तन जलेको जस्तो चिलाउने, निप्पल फुट्ने र निप्पल वा स्तन दुख्ने हुन सक्छ। महिलाको डाक्टरको सल्लाह बमोजिम उपचार गरे निको हुन्छ। 11, fibrocystic breast change. Fibrocystic स्तन परिवर्तनहरू सामान्यतया हानिरहित तर धेरै असहज महसुस हुने हुन्छन्। महिलाले हर्मोनको उतार चढावले आफ्नो स्तनको बनावटमा फरक भएको महसुस गर्न सक्छिन्। महिलाको डाक्टरको सल्लाह बमोजिम गरेमा महिलालाई राहत महसुस हुन्छ। 12, ब्रेस्ट सिस्ट, स्तन सिस्टहरू। स्तन सिस्टहरू भनेको तरल पदार्थले भरिएको थैलोहरू हुन्। सामान्यतया यो क्यान्सरको लक्षणहरूमा पर्दैनन्। यी सिस्टहरू धेरै ठुला र धेरै दुखाइ नभएसम्म यसको उपचारको आवश्यकता पर्दैन। उपचारमा महिलाको डाक्टरले सुईका सहायताले तरल पदार्थ बाहिर निकाल्ने लगायत शल्यक्रिया समावेश हुन्छ। 13, breast cancer. स्तन क्यान्सर तब हुन्छ जब स्तनमा स्तनका कोशिकाहरू परिवर्तन हुन्छन् र अनियन्त्रित रूपले बढ्न थाल्छन्। सामान्यतया स्तन क्यान्सरमा दुखाइ महसुस हुँदैन, तर स्तनमा गाँठा, निप्पल डिस्चार्ज, स्तनको छालामा पोलेको अनुभव हुनु र रङ परिवर्तन हुनु, सुन्निनु, स्तनको कुनै पनि एक स्थानमा दुखाइ महसुस हुनु आदिमा क्यान्सर हुन सक्छ। महिलाको डाक्टरसँग चेक जाँच गराएर शल्यक्रिया, केमोथेरापी, हर्मोनल थेरापी, रेडियोथेरापी र बायोलोजिक थेरापीद्वारा क्यान्सरको उपचार गर्न सकिन्छ। यहाँहरूलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।